यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। महिला आरक्षण र परिसीमनमा केन्द्रित संसदको विशेष सत्र शुरू। प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभालाई सम्बोधित गर्दै हुनुहुन्छ। लोकसभामा संविधान 131औं संशोधन विधेयक 2026, केन्द्रशासित प्रदेश कानून संशोधन विधेयक 2026 र परिसीमन विधेयक 2026 पेश गरियो। प्रधानमन्त्रीले नयाँ दिल्लीमा अस्ट्रियाका चान्सलर डाक्टर क्रिस्चियन स्टकरका साथ दुवै देशबीच व्यापार र निवेशलाई बढ़ावा दिनका लागि प्रतिनिधि मण्डल स्तरको वार्ता गर्नुभयो। देशका कैयन राज्य र केन्द्र शासित प्रदेशहरूमा जनगणना 2027 को पहिलो चरण अन्तर्गत घरहरूको सूचीकरण र गणनाको काम आजदेखि शुरू। आन्ध्र प्रदेशको कुर्नुल जिल्लामा आज बिहान एक सड़क दुर्घटनामा 8 जनाको मृत्यु भएको छ र आईपीएल क्रिकेटमा आज साँझ मुम्बई इण्डियन्सको सामना पंजाब किंग्ससित हुनेछ। अब समाचार विस्तारसित। संसदको विस्तारित बजेट अधिवेशनको 3 दिनको विशेष सत्र आजदेखि शुरू भएको छ। यो सत्र 18 अप्रेलसम्म चल्नेछ। यो सत्र महिला आरक्षण र परिसीमनमा केन्द्रित हुनेछ। केन्द्रीय विधि तथा न्याय मन्त्री अर्जुन राम मेघवालले आज लोकसभामा संविधान 131औं संशोधन विधेयक 2026 र परिसीमन विधेयक 2026 पेश गर्नुभयो। गृह मन्त्री अमित शाहले केन्द्र शासित प्रदेश कानून संशोधन विधेयक 2026 पेश गर्नुभयो। विधेयकहरू पेश गर्दै श्री अर्जुन राम मेघवालले यस दिनलाई ऐतिहासिक बताउनुभयो र सरकारले महिलाहरूलाई राजनीतिक न्याय प्रदान गर्न काम गरिरहेको छ भन्नुभयो। उहाँले भन्नुभयो, संविधान 131औं संशोधन विधेयक 2026 ले महिलाहरूको लागि समानता सुनिश्चित गर्नेछ। विधि तथा न्याय मन्त्रीले देशभरि महिलाहरूका लागि आरक्षित सीटहरूको एक समान र कानूनी रूपमा सुसंगत वितरण सुनिश्चित गर्न लोकसभामा सीट संख्या हालैको संख्याबाट 50%ले बढ़ाउने आवश्यक हुने बताउनुभयो। उहाँले भन्नुभयो, यसपछि लोकसभामा सदस्यहरूको संख्या बढ़ेर 815 हुनेछ। यसमध्ये 272 सीट महिलाहरूका लागि आरक्षित हुनेछन्, जुन हालैको विनियोजनको अतिरिक्त हो। श्री मेघवालले भन्नुभयो, यस फर्मुलाले कुनै पनि समूहलाई वञ्चित नगर्ने र भविष्यमा प्रत्येक राज्यको लागि शैक्षिक संख्या परिवर्तन नहुने कुरा सुनिश्चित गर्नेछ।
ये अमृतकाल की बेला है। हमारे यशस्वी प्रधानमंत्री जी ने 2047 तक भारत को विकसित राष्ट्र बनाने का लक्ष्य रखा है। 2047 में जब भारत की आजादी के 100 वर्ष पूरे होने पर विकसित भारत का उत्सव मनाया जाएगा, तब उसमें महिलाओं की भूमिका अग्रणी रहने वाली है। इसलिए मैं आज इस सदन के समक्ष सभी माननीय सदस्यों से ये निवेदन करता हूं कि इस बिल को सर्वसम्मति से पास कर हमारी मातृशक्ति को उनका अधिकार दिलाने के लिए अपना योगदान दें।
कंग्रेस सांसद गौरव गोगोईले विधेयकमाथि चर्चा शुरू गर्दै उहाँको पार्टी महिला आरक्षणको पक्षमा रहेको तर यसलाई सरल गरिनुपर्छ र परिसीमनसित जोडिनु हुँदैन भन्नुभयो। सदनमा चर्चा जारी छ। यसअघि लोकसभामा विपक्षी सदस्यहरूले विधेयकहरू पेश गर्ने विरोधमा मतदानको माग गरे। मतपत्रहरूको प्रयोगपछि अध्यक्ष ओम बिड़लाले पक्षमा 251 र विपक्षमा 185 मत परेको घोषणा गर्नुभयो। कंग्रेस सांसद केसी वेणुगोपालले यसको विरोध गर्दै यो विधेयकले देशको संघीय ढाँचालाई कमजोर पार्नेछ भन्नुभयो। गृहमन्त्री अमित शाहले भन्नुभयो, श्री वेणुगोपालले विधेयकहरूको प्रतिमा प्राविधिक आपत्ति उठाउन सक्छन् तर यसको गुण र दोषबारे बोल्न सक्दैनन्। समाजवादी पार्टीका सांसद अखिलेश यादवले हतारमा विधेयक ल्याउनु पर्ने आवश्यकतामाथि प्रश्न उठाउँदै पहिला जनगणना गरिनुपर्ने भन्नुभयो।
महिला आरक्षण के पक्ष में है, लेकिन जिस तरीके से और डिलिमिटेशन जनगणना ना होकर के 2011 को लेकर के, क्योंकि जनगणना होगी तो जाति जनगणना मांगी जाएगी, जाति जनगणना होगी तो सही आंकड़े आएंगे। अगर हम एक तिहाई बोल रहे हैं, 33% बोल रहे हैं, तो ये आंकड़े का सवाल है ना, तो आंकड़ा कैसे सही होगा? अगर जब तक आंकड़ा सही नहीं होगा तो हम आरक्षण कैसे सही बताएं?
तृणमूल कांग्रेसकी काकोली घोष दस्तीदारले विधेयकहरू प्रस्तुतिकरण गर्ने कुराको विरोध गर्दै भयो, महिला आरक्षण भविष्यको परिसीमन अभ्यासमा निर्भर भइरहेको छ। गृहमन्त्री अमित शाहले जनगणनाको प्रक्रिया शुरू भएको र सरकारले जातीय जनगणना गर्ने निर्णय गरिसकेको बताउनु भएको छ।
महिला आरक्षण विधेयकबारे केन्द्रीय मन्त्री नितिन गडकरीले भन्नुभयो, यो महिलाहरूका लागि एक ऐतिहासिक विधेयक हो। लोकसभामा भाजपा सांसद जगदम्बिका पालले भन्नुभएको छ, भारत लोकतन्त्रको जननी हो र 2029 को लोकसभा चुनावमा महिलाहरूको प्रतिनिधित्व 33% हुनेछ। राज्यसभामा भाजपा सांसद मेघा कुलकर्णीले भन्नुभयो, महिला आरक्षण विधेयक विकासशील भारतमा महिलाहरूको शक्ति सुनिश्चित गर्नु हो।
ऐतिहासिक क्षण होगा ये संसद भवन के लिए, पूरे राजनीति के लिए। और जैसे कि आदरणीय मोदी जी ने कहा कि विकसित भारत में मातृशक्ति का सहभाग हो, उसका सुनिश्चितीकरण किया जा रहा है, तो मुझे लगता है कि बहुत खुशी की बात।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभामा आरक्षण विधेयकमा सम्बोधन गर्दै भन्नुभयो, महिला आरक्षण उनीहरूको अधिकार हो, बरु यसलाई राजनीतिक आकार दिन आवश्यकता छैन। गत 25 वर्षमा महिलाहरूको नेतृत्वको रूपमा अघि आएर आफ्नो दक्षता सिद्ध गरिसकेका छन्। प्रधानमन्त्रीले भन्नुभयो, राष्ट्रको इतिहासमा केही महत्वपूर्ण क्षण आउँदैछन्, हामीले राष्ट्रलाई नयाँ दिशा दिइरहेका छौं। उहाँले अझ भन्नुभयो, मेरो लागि संविधान सर्वोपरि हो, देशको कुनै हिस्सामा अन्याय हुन दिने छैन। राज्यसभाका सभापति सीपी राधाकृष्णनले आज नवनिर्वाचित सदस्यहरूलाई शपथ ग्रहण गराउनुभयो। शपथ ग्रहण गर्नेहरूमा भाजपाका नितिन नवीन, तेरास गोवाला, जोगेन मोहन, शिवेश कुमार, विनोद श्रीधर ताउरे, सुजित कुमार, लक्ष्मी वर्मा र संजय भाटिया रहेका छन्। सभापति राधाकृष्णनले भन्नुभयो, आशा भोसले भारतकी सबैभन्दा प्रतिष्ठित र बहुमुखी पार्श्व गायिका हुन् भनी बताउनुभयो। श्री राधाकृष्णनले भन्नुभयो, आशा भोसलेले धेरै भारतीय भाषाहरूमा हजारौं गीतहरूमा आफ्नो सुमधुर आवाज दिनुभएको छ र भारतीय संगीतमा अमिट छाप छोप्नुभयो। पछि सदनको कार्यवाही दिनभरिका लागि स्थगित गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा अस्ट्रियाका चान्सलर डाक्टर क्रिस्टियन स्टकरसित वार्ता गर्नुभयो। बैठकको क्रममा भारत र अस्ट्रियाले कैयन सम्झौता र दस्तावेजहरूको आदान प्रदान गरेका छन्। यसमा खाद्य सुरक्षा सम्बन्धी सम्झौता ज्ञापन, सहयोग र सैन्य मामिला तथा आतंकवाद विरोधी संयुक्त कार्य समूहसित सम्बन्धित आशय पत्र सामेल छन्। संयुक्त संवाददाता सम्मेलनमा प्रधानमन्त्री मोदीले भारत र अस्ट्रिया पूर्वाधार र नवाचारमा विश्वसनीय साझेदार भएको बताउनुभयो। श्री मोदीले श्री स्टकरले युरोप बाहिर आफ्नो पहिलो विदेश भ्रमणको लागि भारत रोजेकोमा प्रसन्नता व्यक्त गर्नुभयो। श्री मोदीले दुवै देशहरूबीच युवा सम्पर्कलाई बढ़ावा दिन Bharat Austria working holiday programme पनि शुरू भइरहेको बताउनुभयो।
हम ऑस्ट्रिया की एक्सपर्टीज और भारत की स्पीड और स्केल को जोड़कर पूरे विश्व के लिए रिलायबल टेक्नोलॉजी और सप्लाई चेन सुनिश्चित करेंगे। हम डिफेंस, सेमीकंडक्टर, क्वांटम और बायोटेक्नोलॉजी में भी अपनी पार्टनरशिप को सुदृढ़ करेंगे। साथ ही हम इंजीनियरिंग और टेक्निकल एजुकेशन सहयोग को भी और मजबूत करेंगे।
देशका कैयन राज्य र केन्द्र शासित प्रदेशहरूमा जनगणना 2027 को पहिलो चरण अन्तर्गत घर घर गएर सूचीहरू करण र घर गणनाको काम शुरू भएको छ। यो अभियान आजदेखि अण्डमान र निकोबार द्वीप समूह, गोवा, कर्नाटक, लक्षद्वीप, मिजोरम, ओडिशा, सिक्किम, नयाँ दिल्ली नगरपालिका, नयाँ दिल्ली क्यान्टोनमेन्ट बोर्डका क्षेत्रहरूमा सञ्चालन हुँदैछ। आन्ध्र प्रदेशको कुर्नुल जिल्लामा आज एका बिहानै भएको सड़क दुर्घटनामा 8 जनाको मृत्यु भएको छ भने अन्य कैयन जना घाइते भएका छन्। घाइतेहरूको कुर्नुलको सरकारी अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। आईपीएल क्रिकेटमा आज मुम्बईको वानखेडे स्टेडियममा साँझ 7:30 बजे पंजाब किङ्सको सामना मुम्बई इन्डियन्ससित हुनेछ। यो समाचार एउटा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। महिला आरक्षण र परिमनमा केन्द्रित संसदको विशेष सत्र शुरू। प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभालाई सम्बोधित गर्दै हुनुहुन्छ। लोकसभा।
संविधान 131औं संशोधन विधेयक 2026, केन्द्र शासित प्रदेश कानून संशोधन विधेयक 2026 र परिसीमन विधेयक 2026 पेश गरियो। प्रधानमन्त्रीले नयाँ दिल्लीमा अस्ट्रियाका चान्सलर डाक्टर क्रिस्चियन स्टकरका साथ दुवै देशबीच व्यापार र निवेशलाई बढ़ावा दिनका लागि प्रतिनिधि मण्डल स्तरको वार्ता गर्नुभयो। र देशका कैयन राज्य र केन्द्र शासित प्रदेशहरूमा जनगणना 2027 को पहिलो चरण अन्तर्गत घरहरूको सूचीकरण र गणनाको काम आजदेखि शुरू भएको छ। समाचार पूरा भयो।